राजनेताको पक्षमा छौँ। केपी ओलीको नेतृत्वमा केपी ओलीको सरकारले ठुलो भूमिका खेल्यो। अब केपी ओलीले चाहिँ किडनी फेरिसकेपछि अझ नेपालमा किडनी फेर्न लागिरहेको त्यो भएको कारणले गर्दाखेरि केपी ओलीको बाँच्ने सम्भावना निकै कम छ। उहाँहरूले त साथ दिनु पर्थ्यो एउटा राजनेतालाई। त केपी ओलीले नराम्रो गरिरहनु भएको छ, राष्ट्रघाती काम गरिरहनु भएको छ भनेर जसले उहाँलाई सिकाउनु भयो, उहाँहरूले एकचोटि पनि फर्केर हेर्नुभयो म कुन दिशामा छु, राष्ट्रको लागि केही योगदान गरेको हुनु पर्यो नि, म जन्मेको के औचिकता भयो त? हिजोको दिनमा निर्मला पन्तको हत्या हुँदाखेरि उहाँ किन सडकमा आउनु भएन? भ्रष्टाचारी देशमा दिनानुदिन बढिरहँदाखेरि उहाँ किन सडकमा आउनु भएन?
तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली टिभी। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
दर्शक महानुभावहरू नमस्कार। पछिल्लो समयमा राजनीतिक अवस्था कतातिर गइरहेको हो त? पछिल्लो समयको राजनीतिक अवस्था संसद विघटन भइसकेपछि देशमा एकदमै आन्दोलनै आन्दोलन भइरहेको छ। त्यसैमा फेरि अहिले विद्यार्थी सङ्गठनहरू पनि कता कता तानिएका छन् भन्नुपर्छ। त्यस्तै समसामयिक राजनीतिक विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनकी अहिले केन्द्रीय सदस्यमा आबद्ध हुनुभएको छ। हिजो मात्रै होला सायद उहाँ अहिले केन्द्रबाटै उहाँलाई चयन गर्नुभएको छ संयोजकले, र उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग जस्मिन ओझा हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब मैले भने तपाईँ हिजो मात्रै एउटा शपथ ग्रहण गर्नुभएको छ।
हजुर
यो राजनीतिक अवस्था, विद्यार्थी सङ्गठन अहिले के भइरहेछ, यताउता भइरह अहिले?
हजुर हजुर। केन्द्रमा बसेर काम गर्नु पर्दाखेरि, एउटा जिम्मेवार भएर काम गर्नु पर्दाखेरि धेरै कठिन छ त्यहाँनिर काम गर्नको लागि। धेरै चुनौतीहरू पनि छन् हामीलाई काम गर्नको लागि। अहिले विद्यार्थी आन्दोलन कुन ठाउँमा जाने त, अब यो आन्दोलनलाई हामीले कसरी गाइड गर्ने त भनेर एउटा चुनौतीको विषय पनि बनेको छ। अहिले पार्टीको विवादले गर्दाखेरि भातृ सङ्गठनहरू छायामा परेको, भातृ सङ्गठनको योजनाहरू बनाउन नसकेको र यो आन्दोलनलाई एउटा औचिकता नपाएको हो कि भन्ने आशंका पनि देखिन्छ। तर यो देखिरहँदाखेरि पनि अहिले हाम्रो संयोजक ऐन महरले जो एउटा आफै एउटा पहिले यो विद्यार्थी आन्दोलनको एउटा नेतृत्वदायी भूमिकामा संयोजक भएर रहनु भएको छ, उहाँले निकै वर्षदेखि विद्यार्थी आन्दोलनलाई एउटा बाघको रूपमा उहाँले नेतृत्व गरिरहँदाखेरि आज त्यो नेतृत्वदायी ठाउँको केन्द्रीय सदस्य हुन पाउँदाको खुसी एउटा क्षणमा छ भनेदेखि अर्को क्षणमा दुःख पनि लागिरहेको छ। जबकि हिजोको दिनमा आन्दोलनमा सँगै हिँडेका साथीहरू हुनुहुन्थ्यो, हिजोको दिनमा हामी सँगै हातमा हात मिलाएर हिँड्नुभएका कमरेडहरू आज पछि छुट्नु भएको छ। उहाँहरूले हिजोको दिनमा हामी सँगै हिँड्छौँ भनेर प्रतिबद्धता जुन जनाउनु भएको थियो, अहिले उहाँहरूले त्यो प्रतिबद्धताबाट पछि हट्नु भएको छ। यस्ता किसिमका थुप्रै विवादित इस्युजहरू छन् अहिले पार्टीभित्र जुन चाहिँ चलिरहेको छ र यस्ता किसिमका विवादित इस्युहरूलाई चाहिँ अब हामीले सल्भ गर्नको लागि अबको चुनावमा नयाँ एजेन्डा लिएर जानको लागि यो ठाउँ चाहिँ हाम्रो लागि एउटा चुनौती बनेको छ भन्न चाहन्छु।
तपाईँहरूले मिलाउने मिलेर जान्छौँ भन्नुभएको छ। तपाईँहरू अब भनौँ न केपी ओली पक्षबाट तपाईँहरू आउनु भएको छ र फेरि आन्दोलन गर्नुभएको छ विपक्षका साथीहरूले।
हजुर, हो,
अब प्रचण्ड जस्तो झलनाथ खनालहरू नै रोडमा जानुभयो।
हजुर,
यसमा विद्यार्थी सङ्गठनले यसमा हेरफेर गर्न केही सक्दैन। तपाईँहरू एउटा गुटतिर अर्को सङ्गठन अर्को गुटतिर भइरहेको छ अहिले।
होइन, त्यस्तो कदापि पनि होइन। हामी अहिले हामीले जसको साथ दिइरहेका छौँ, हामी अहिले नेपालको राजनेताको पक्षमा छौँ, जसले अहिले नेपाल सङ्कटकालीन अवस्थामा भइरहँदाखेरि पनि उहाँले आफ्नो आत्मा निडर भएर उहाँले एक ठाउँमा बसेर भूमिका जुन निभाउनु भयो, त्यो भूमिकाको हामीले सम्मान गर्दै हामी उहाँको पक्षमा खडा भएका हौँ।
विद्यार्थी सङ्गठन तपाईँहरू एउटा बुझेको मान्छे, पढ्दै गरेको मान्छे, अब केन्द्रीय सदस्य तपाईँ निर्वाचित हुनुभयो र के लाग्छ तपाईँहरूलाई केपी ओलीले ठिक गर्नु भएर मात्रै मनोनित गर्नुभएको र तपाईँ चाहिँ केपी ओलीले ठिक गरे हो भएर चाहिँ ठिक अगाडि आउनुभयो र प्रचण्डहरूले अलिकति पार्टीभित्र केही गद्दार गरेर त्यो जानुभयो भन्नेमा तपाईँहरूले के बुझ्नुहुन्छ?
हजुर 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 हजुर। निर्वाचित भन्दा पनि मनोनित। हजुर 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 हजुर।
खासमा
मैले के भन्न चाहन्छु भन्दाखेरि नेपालमा अहिले धेरै सङ्कटकालीन अवस्थाहरू आए, कोरोनाको टाइम पनि भयो। कोरोना जस्तो महामारीलाई पनि हामीले जुधेर अगाडि बढ्यौँ। अनि यो बढिरहँदाखेरि केपी ओलीको नेतृत्वमा केपी ओलीको सरकारले ठुलो भूमिका खेल्यो। उहाँ पहिलो अध्यक्ष हुनुहुन्थ्यो, दोस्रो अध्यक्ष प्रचण्ड। प्रचण्ड कमरेडले सुरुमा त प्रतिबद्धता जनाएर यो पार्टीमा म लाग्छु भनेर एक किसिमले अगाडि आउनुभयो। तर उहाँको के देखियो भन्दाखेरि यो अवस्थामा उहाँले चाहिँ अब केपी ओलीले चाहिँ किडनी फेरिसकेपछि अझ नेपालमा किडनी फेर्न लागिरहेको त्यो भएको कारणले गर्दाखेरि केपी ओलीको बाँच्ने सम्भावना निकै कम छ। अब केपी ओली नबाँचिसकेपछि त अब स्वतः म प्रधानमन्त्री हुन पाउने भए, दोस्रो अध्यक्ष म भएको कारणले गर्दाखेरि म अध्यक्ष हुन पाउँछु भन्ने उहाँको जुन एउटा सोच थियो, उहाँले जुन एउटा परिकल्पना गरिरहनु भएको थियो, उहाँको परिकल्पना सपनामा मात्र रह्यो, विपनामा परिणत हुन सकेन। जब विपनामा परिणत हुन सकेन त्यसपछि उहाँले पार्टीभित्र विभिन्न किसिमका खेलहरू खेल्न थाल्नुभयो।
प्रचण्डजीले के पार्टीभित्र राम्रै पनि त गर्नुभएको थियो होला पहिले, केही
उहाँले नराम्रो गर्नु भएको छ म कदापि पनि भन्दिनँ, म एकदम रेस्पेक्ट गर्छु, मभन्दा सिनियर नेता हो। उहाँले पनि एउटा सङ्गठनलाई एउटा बाटो दिनुभएको छ, उहाँले निर्देशनले चलाउनु भएको छ, त्यो कुरालाई म एकदम धेरै रेस्पेक्ट गर्छु। मभन्दा धेरै सिनियर नेता हो, मैले उहाँको विषयमा आलोचना पनि गर्न मिल्दैन। तर कदापि पनि मैले यो भनिरहनु परेको छ कि आज प्रचण्डलाई देखेर हामीलाई एकदम निराशको साथ भनिरहनु परेको छ कि जो पहिला अखिल क्रान्तिकारीमा लागेका थिए ती व्यक्तिहरू पनि आज अनेरा सोभ्यू भनेर फिर्केका छन्, केपी ओलीको पक्षमा उत्रेका छन्, त्यो राजनेताको पक्षमा उत्रेका छन् जसले चाहिँ राष्ट्रलाई एउटा राम्रो बाटोमा हिँडाउन चाह्यो, जसले चाहिँ राष्ट्रमा एउटा नेतृत्वदायी भूमिका खेल्न चाह्यो र जसले नेपालको नक्सा पनि फिर्ता लिएर आयो। त्यो भइसकेपछि उहाँले हाम्रो अहिले चुच्चे नक्सा भयो, चुच्चे नक्सा उहाँले लिएर आइसकेपछि त उहाँहरूले त साथ दिनु पर्थ्यो एउटा राजनेतालाई, त उहाँहरूले साथ दिनु भएन। तर त्यतिखेर पनि साथ नदिएर उहाँहरू चाहिँ अहिले अन्यलमा पर्नुभयो। अनि त्यो भइसकेपछि चाहिँ अब उहाँहरूले चाहिँ महाधिवेशन लडेर तपाईँ अध्यक्ष, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तपाईँ अध्यक्ष खानुहोस् भनेर केपी ओलीले भनिरहँदाखेरि पनि उहाँलाई के फिल भयो भन्दाखेरि अहिले केपी ओली प्रधानमन्त्री भएको पालामा, अहिले 2/3 सरकार भएको पालामा म प्रधानमन्त्री भइनँ भने अब म कहिले पनि प्रधानमन्त्री हुन सक्दिनँ भनेर उहाँले आफैमाथि विश्वास गर्न सक्नु भएन।
5 वर्षसम्म देश चलाउने भनेर उहाँहरूले उ गर्नुभएको थियो, तर पनि बिचमै यो गर्नु भएन भन्ने कारणले गर्दाखेरि जनताहरूले यो अलिकति नराम्रो काम गरेको कि भनेर केपी ओलीप्रति विरोध पनि जनाएका छन्।
होइन? हजुर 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 हजुर। यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू गलत दिशामा हिँड्नु भइरहेको छ। उहाँहरूले धेरै कुराहरू बुझिरहनु भएको छैन। उहाँहरूलाई जसले यो मार्गदर्शन दियो, जसले उहाँहरूलाई केपी ओलीले नराम्रो गरिरहनु भएको छ, राष्ट्रघाती काम गरिरहनु भएको छ भनेर जसले उहाँलाई सिकाउनु भयो, उहाँहरूले एकचोटि पनि फर्केर हेर्नुभयो म कुन दिशामा छु, मैले राष्ट्रको लागि के योगदान गरेँ भन्ने कुरा। राष्ट्रको लागि केही योगदान गरेको हुनु पर्यो नि। म जन्मेको के औचिकता भयो त?
अब
म एउटा नेपाली नागरिक भइरहँदाखेरि त म नेपाली नागरिक भएको मैले गर्व गर्नु पर्यो। मलाई नेपालले फन्डामेन्टल राइट्स दिएको छ भने त राइट्स सँगसँगै मेरो ड्युटी पनि छ नि त एज अ सिटिजन।
आज
मैले ड्युटी फुलफिल गर्नु पर्दैन? म दोस्रो अध्यक्ष भइरहँदाखेरि मैले पार्टीलाई सहयोग गर्नुपर्छ कि पर्दैन? त्यो कुरा प्रचण्डले बुझ्नु भएन र अझै पनि बुझिरहनु भएको छैन। अझै पनि सडकमा हुनुहुन्छ, हामी यहाँ छौँ भनेर देखाइरहनु भएको छ।
सडकमा आउनु भएको छ, तपाईँहरूको सङ्गठनले चाहिँ केही सोचेको छैन उहाँहरूको बारेमा?
हिजोको दिन होइन नो, हिजोको दिनमा निर्मला पन्तको हत्या हुँदाखेरि उहाँ किन सडकमा आउनु भएन?
तपाईँ
भ्रष्टाचारी देशमा दिनानुदिन बढिरहँदाखेरि उहाँ किन सडकमा आउनु भएन?
त्यो त कोही पनि आएन नि।
उखु किसानको आन्दोलनको निम्ति उहाँ किन सडकमा आउनु भएन? यो धेरै कुराहरू छन् होइन। ए ठिक छ, उहाँ त आउन सक्नु हुँदो रहेछ नि त सडकमा त, यो कुरा त देखियो।
तर पनि उहाँ आउन चाहनु भएन। उहाँले चाहेको भए त हिजोको दिनमा नै आउन सक्नुहुन्थ्यो। अहिले पनि उहाँ चाहनु भयो भने उहाँले आफ्नो स्वतः सम्पत्ति उखु किसानको लागि फुलफिल गरिदिन सक्नुहुन्छ। उहाँले त आफ्नो त्यत्रो धेरै उहाँलाई राष्ट्रप्रति माया छ, उहाँलाई त्यत्रो धेरै म प्रधानमन्त्री भइसकेपछि
त्यो त प्रधानमन्त्रीज्यूले पनि त गर्न सक्नुहुन्थ्यो नि। अहिले ओली
प्रधानमन्त्रीज्यूले आफ्नो तर्फबाट गर्नुपर्ने काम गरिरहनु भएको छ। हिजो पनि अखिलको केन्द्रीय कमिटीमा के भनिसक्यो भन्दाखेरि उखु किसानको माग हामी फुलफिल गर्छौँ, उखु किसानको मागलाई चाहिँ हामीले हेरिरहेका छौँ।
सरकारले अहिलेसम्म हेरेको छैन, अहिले पनि आन्दोलनमा हुनुहुन्छ ऊ किसानहरू।
त्यो नो हिजो यो कुरामा डिस्कसन भइसकेको छ। अब उखु किसानको माग सुनिन्छ, समय आउँछ नि त हरेक कुराको लागि। अहिले भन्ने बित्तिकै सबै काम हुन सक्दैन, एउटा ठाउँमा बसेर काम।
विपक्षी दलका सबै विद्यार्थी सङ्गठनहरू आन्दोलित छन्, विपक्षी काङ्ग्रेसको पनि जत्तिकै आन्दोलन छ, राजा आओ देश बचाऊ भन्दै पनि त्यत्तिकै मात्रामा आएको छन्।
हजुर,
यसबारेमा तपाईँको सङ्गठनले के गरिरहेको छ, के हेर्छ अब
मैले अघि पनि भने होइन, हाम्रो सङ्गठन भनेको पहिल्यैदेखि एउटा आन्दोलनबाट उदाएर आएका व्यक्तिहरूको सङ्गठन हो, जसले राष्ट्रलाई केही गरौँ, राष्ट्रको लागि, राष्ट्रको निम्ति म योगदान गरेर मर्छु भन्ने जुन एउटा प्रतिबद्धता जनाउनु भयो, ती व्यक्तिहरू जसले चाहिँ पार्टीलाईदेखि लिएर देशलाई र विद्यार्थी सङ्गठनलाई योगदान पुर्याउनु भयो, ती मान्छेहरूलाई आज केन्द्रमा केन्द्रीय सदस्य बनाउनु भएको छ, मनोनित गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि पक्कै पनि उखु किसान लगायतका जो जो उत्पीडित व्यक्तिहरू छन्, जो जो उत्पीडित वर्गहरू छन् र विभिन्न वर्ग सङ्गठनहरू जो जो छन्, उनीहरूको माग सुनिनेछ पक्कै पनि। त्यो माग
तपाईँहरूको सङ्गठनले त्यो गर्छ?
पक्कै गर्छ, गरि नै रहेको छ, अहिले पनि नगरेको त छैन नि त। अहिले पनि गर्नुपर्ने ठाउँमा गरिरहेको छ र भोलिको दिनमा पनि गर्छ र आउने वर्तमान स्थितिमा पनि गरिरहेको छ।
तपाईँहरूको विद्यार्थी सङ्गठनले एउटा राम्रो गर्छौँ भनिरहेको छ, विपक्षी पार्टीहरूले उ गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्।
हजुर
यो त एकअर्कालाई मार्ने जस्तै खेल भयो, रगत बग्ला नबग्ला भन्न सकिन्न पछिल्लो समयमा।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी मध्यनजर गरेर हेर्ने हो तपाईँको पार्टीले, सङ्गठनले?
कसैले पनि कसैलाई मेरो व्यक्तिगत कुरा भन्नुपर्दाखेरि मेरो आफ्नै दुश्मनै किन नहोस्, मेरो दुश्मनै विपक्षीमा उभियो भने पनि यो मान्छे मरोस् भनेर म कदापि पनि भन्दिनँ। त्यो कुनै पनि सङ्गठनको व्यक्तिले कसैलाई पनि भन्दैन। झन् हाम्रो सङ्गठनको विषयमा त कसैले पनि कसैलाई मारोस् मरोस् भनेर भन्दै भन्दैन। यो कुराको चाहिँ म ग्यारेन्टी लिन्छु होइन। अनि तपाईँले जुन कुरा भन्नुभयो, तपाईँको कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मलाई साँच्चै निराश भइरहनु परेको छ। किन भन्दाखेरि अहिले अब हामी भूमिकामा आउन सकेनौँ, सबैलाई पदको लोभ छ, पद पाइनौँ भनेर जसले पद पाएन ती व्यक्तिहरू गएर सडकमा आन्दोलित भइरहनु भएको छ। भोलिको दिनमा पद पाउनुभयो भने उहाँले आन्दोलन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
विद्यार्थी सङ्गठनका संयोजकहरू किन मिल्न सक्नु भएन? यसबारेमा केही भूमिका खेलेर सरकारप्रति फेरि मिलाउने केही त्यो किसिमको गठनहरू उहाँहरूलाई चाहिँ एउटा हुन्छ नि मार्गनिर्देशन गर्ने कामहरू पनि त गर्न सक्नुहुन्थ्यो नि त।
मार्गनिर्देशन गर्ने कामहरू र उहाँहरूले बसेर पटक पटक छलफल गर्नुभयो। पटक पटक छलफल गर्दाखेरि पनि होइन मलाई प्रधानमन्त्री नै चाहिन्छ भन्ने खालको जुन उहाँ विद्यार्थी सङ्गठनको सहसंयोजकको अध्यक्षले भन्नुभयो, त्यो अनुसार सहसंयोजकले पनि सायदै अध्यक्षकैतिर लागेर उहाँकै कुरा सुनेको भएको कारणले गर्दाखेरि आज विद्यार्थी आन्दोलनको भूमिकाबाट पछि हट्नु भएको होला।
संसद विघटन जस्तो काम गरिरहँदाखेरि विपक्षी पार्टीलाई सोध्नुपर्ने हो कि होइन, अन्य दलसँग छलफल गर्नुपर्ने हो कि होइन, केही छन् धेरै किसिमका छन् नि नेपालमा, तिनीहरूसँग छलफल गर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यसमा
यो विषयमा के भन्नुहुन्छ?
मैले भन्नुपर्दा पनि होइन, मभन्दा धेरै अग्रज नेताहरू हुनुहुन्छ, मभन्दा धेरै बुझेका नेताहरू हुनुहुन्छ, धेरै आन्दोलनहरू रचेर आउनुभएको छ, धेरै ठाउँमा भूमिका खेल्नु भएको छ होइन। यो विषयमा मैले भन्दा बेसी उहाँहरूले भन्न सक्नुहुन्छ। मैले चाहिँ के मात्र भन्छु भन्दाखेरि संसद विघटन गर्नु पछाडिका केही मुख्य कारणहरू थिए, जुन कारणले गर्दाखेरि आज संसद विघटन भयो। संसदलाई काम गर्न नदिइसकेपछि त संसद विघटन हुने कुरा आयो नै त। अहिलेसम्म एउटा आयोग शुद्ध गठन भएको छैन, त्यही संसदको कारणले गर्दाखेरि चुनाव हुनैपर्छ, हुन्छ, पक्कै हुन्छ।
चुनाव पक्का हुन्छ? अब चुनाव पक्का हुन्छ हुँदैन भनेर आन्दोलन गरिराख्नु भएको छ।
हजुर, म आयोगको कुरामा थिएँ, आयोगको पनि गठन भएको छैन। त्यो भइसकेपछि त त्यो एउटा आयोगको शुद्ध गठन गर्न नसक्ने संसदलाई त विघटन हुनु जरुरी नै देखियो नि त।
प्रधानमन्त्रीले कहिले पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि सोच्नु भएन, सदैव राष्ट्रहितको लागि सोच्नुभयो। त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा म प्रधानमन्त्री नभए पनि केही छैन, तर राष्ट्रको सदैव हित हुनु पर्यो। त्यो भएर आज संसद विघटन गर्नुभयो।
विद्यार्थी सङ्गठनका अथवा सङ्गठनले
भोलि नेकपाले नै चुनाव जित्छ भन्ने ग्यारेन्टी त छैन नि त, त्यो ग्यारेन्टी म पनि लिन्न, तर पनि उहाँले संसद विघटन गर्नुभयो, किनकि राष्ट्रहितको पक्षमा काम गर्नेहरू आउनुपर्छ, युवाहरूलाई अगाडि बढाउनुपर्छ भनेर अहिले अखिलका 5 जना नेतृत्वहरू जो चाहिँ आन्दोलन गरेर विद्यार्थी आन्दोलनबाट स्थापित भएका व्यक्तिहरूलाई अहिले उहाँले नेकपाको केन्द्रीय सदस्यमा पुर्याउनु भएको छ। अहिले आन्दोलनबाट स्थापित भएका विद्यार्थीहरूलाई जो भूमिका बाहिर थिए ती भूमिका बाहिरबाट रहेका विद्यार्थीहरूलाई सङ्गठित गर्नुभएको छ विद्यार्थी सङ्गठनमा संयोजकज्यूले। त्यो भइसकेपछि अबको आन्दोलन भनेको हामीले विकासको लागि गर्नुपर्छ।
अब तपाईँको सङ्गठनको पहिलो काम के हुन्छ? अब
अब हाम्रो सङ्गठनको पहिलो काम के हुन्छ भन्दाखेरि अब संसद विघटन भयो, अब यो विषयमा बसेर छलफल हुन्छ। छलफल भइसकेपछि प्रस्ताव अब चुनाव हुने नहुने कुरा पनि आउँछ हैन। त्यसपछि अब विद्यार्थी आन्दोलनलाई कुन तरिकाले लिएर जाने, विद्यार्थीहरूको भूमिका के?
कहिलेसम्म आन्दोलन गर्ने होला नेपालमा? जहिले आन्दोलन मात्रै हुने हो,
हजुर, आन्दोलनको एक दिन पक्कै पनि अन्त्य हुन्छ। मलाई नै थाहा छैन कहिले अन्त्य हुन्छ, तर एक दिन पक्कै अन्त्य हुन्छ आन्दोलनको।
त्यो एक दिन कहिले पनि आउने भएन। नेपालमा जनताहरू एकदम थाकिसके, दिक्क भइसके जनताहरू यो राजनैतिक पार्टी अवस्था देखेर।
त्यो एक दिन पक्कै आउँछ, ग्यारेन्टी लेखेर राख्नुहोस्।
अब त राजा नै चाहिन्छ भन्न लागिसके मान्छेहरूलाई।
होइन, यस्तो आन्दोलन किन हुन्छ भन्दाखेरि we have right to freedom for speech. यदि कुनै कुरामा मलाई चित्त बुझेन भनेदेखि म आन्दोलित भएर आन्दोलन गर्न जान्छु, त्यो भएर आन्दोलन हुन्छ नि त। सबैलाई सबै कुरामा चित्त बुझाउन सकिँदैन, मलाई पनि सबै कुरामा चित्त बुझाउन सकिँदैन।
राजा आए हुन्थ्यो भन्ने एकदम अहिले जनताले मागिरहेको छन् नि,
यो कुरामा चाहिँ मैले केही भन्न चाहिनँ।
एकदम जनताहरूको त्यो माग छ। र तपाईँहरू एउटा किसिमले अलिकति तपाईँहरूको
पक्कै पनि जनताहरूले पनि नेकपाले गरेको अहिलेसम्म गरेको योगदान पनि देख्नु भएको होला। अरू सरकारभन्दा धेरै काम गर्यो नेकपाले, त्यो कुरा पनि जनताले मूल्याङ्कन गर्नुहुनेछ। अब आउने चुनावमा मूल्याङ्कन हुन्छ र पक्कै हुनुपर्छ भन्न
जिताउनुहुन्छ, चुनाव फेरि हुन्छ, फेरि जनतालाई अब त
जनताले पक्कै पनि फेरि पनि नेकपालाई जिताउँछ, जिताउँछ नि, जिताउँछ हो पक्कै।
त्यो ग्यारेन्टी छैन। जसले राम्रो काम गर्छ त्यसलाई जिताउने हो एउटा, तर जिताइसकेपछि फेरि माथि गएर यही भागबन्डामै कुरा मिल्दैन, फेरि यस्तै नेताहरूको झगडा हुन्छ, के राम्रै होला भनेर एउटा सङ्गठन भएको थियो, एउटा मिल्नु भएको थियो।
यस्तो हो होइन, भागभन्डामा कुरा नमिलेको कारणले गर्दाखेरि विघटन गरिएको। अब भागभन्डामा कुरा मिलाउनको लागि यसलाई अब मिलाइएला नि त, बिस्तारै छलफल हुँदैछ।
यो त यस्तो भइरहेको छ नि, तपाईँहरूले केपी ओली राम्रो भन्नुहुन्छ, अर्को पक्षले फेरि हाम्रो प्रचण्डै राम्रो भन्नुहुन्छ, यो कारणले पनि तलैबाट पनि अलिक विवाद उत्पन्न हुँदै जान्छ नि त।
हजुर, होइन होइन, त्यो होइन। हामी I don't know about others, म अर्काको विषयमा म जान चाहन्न। मेरो व्यक्तिगत विषयमा म के भन्छु भन्दाखेरि केपी ओलीले देशलाई पुर्याएको योगदान, केपी ओलीले जनताको लागि सुम्पिनु भएको आफ्नो बाटो, उहाँले आफ्नो हुँदाहुँदै उहाँले मात्र नभएर उहाँको फर्स्ट लेडी राधिका कमरेडले पनि आफ्नो सबै सम्पत्ति राष्ट्रको लागि भनेर सुम्पिसक्नु भएको छ। त्यो भइसकेपछि त्यस्ता विभिन्न कारणहरू छन् जसको कारणले गर्दाखेरि म लगायतका थुप्रै व्यक्तिहरूले केपी ओलीलाई समर्थन गर्नुहुन्छ र यो कुराको मूल्याङ्कन जनताले पनि पक्कै गर्नेछ भन्न चाहन्छु।
हामी अन्तिममा छौँ, जतिले पनि हेर्नु होला यो हाम्रो भिडियो, र उहाँहरूलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ अन्तिममा?
हजुर,
तपाईँले केही भन्न मन लागेका केही कुराहरू छन् भनेर राख्न सक्नुहुन्छ त?
सर्वप्रथम त म उहाँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू व्यक्तिको पछाडि नलाग्नुहोस्, आफ्नो सोच के हो, आफूले के योगदान पुर्याउन सक्छु देश र राष्ट्रको लागि भनेर त्यो कुरा सोच्नुहोस्। र अबको विद्यार्थी आन्दोलनमा भनेको युवा विद्यार्थीहरू आउनुपर्छ, तपाईँहरू जस्तो विद्यार्थी आउनुपर्छ जसले देश र राष्ट्रको लागि राम्रो सोचिरहेको छ। अब हाम्रो अखिल नेपाल विद्यार्थी सङ्गठन हामीले अझ विस्तार गर्दैछौँ। तपाईँहरूलाई स्वागत छ, हामी खुसीको साथ स्वागत गर्छौँ। तपाईँहरू आउनुहोस्, आन्दोलनमा जोडिनुहोस् र भोलिको नेतृत्व बन्नुहोस्।